साथीहरू, यो चाहिँ ट्याक्सी स्ट्यान्डको छेउमा चाहिँ आज ग्रेडर चलेकोमा चाहिँ साथीहरू भेट्छ। बन्दैछ एसियन हाईवे। यो चाहिँ सुरु भएको छ उर्लाबारी चोक, मोरङको लास्ट सिमाना उर्लाबारीमा। नाम के हो यसको? आजदेखि लक्कीको एन्ट्री भइरहेछ दाल निवासमा। हिँड्नुभएको सबको मुखमा दमकै छ दाजु। दमकमा के छ स्पेसली अब संजोगमा हेर्नुपर्ने छ होइन। सब दमक जाने तयारीमा, छोरीको घरमा सब। नमस्कार साथी, मेरो मोहिनी भ्लगमा हजुरलाई स्वागत छ। आज चाहिँ हामी यहाँ घरबाट दिदीको घर, यहाँ अलिकति अगाडि छ दिदीको घर जाँदैछौँ। सम्पूर्ण यात्राको जानकारी दिनेछौँ। निरन्तर मोहिनी भ्लगमा जोडेर यस्तै यस्तै यात्राको जानकारीमूलक भिडियोहरू हेर्न सक्नुहुन्छ। अब साथीहरू, अब देखिराख्ने यो मेरो घर, यिनी मेरो जीवन साथी आउँदैछ। हेलो, कहाँ जाँदैछौ तिमी? कहाँ हो?
दमक।
ल दमक। अर्को यहाँ मेरो जेठो सुपुत्र आउँदैछ यहाँ हल्लिँदै होइन। हेर्दाखेरि यस्तो, भाइ कहाँ जाने अरे आज हामी? दमक। यहाँबाट चाहिँ हामी निक्लेको छौँ। यहाँ यी अरू पार्टीहरू यहाँ चढिसकेको छैन, रेडी छ हामी। यो बाटो अलिकति हैट, कति राम्रो हुनुहुन्छ हाम्रो दिदी। अनि आमामामा लु हेर, ओहो आहा, हाम्रो दिदी है उहाँ चाहिँ, हो ब्युटिफुल हुनुहुन्छ हाम्रो दिदी। हेर्नु ल, आमामामा। हिँड्नुभएको सबको मुखमा दमकै छ दाजु। दमकमा के छ स्पेसली अब संजोगमा हेर्नुपर्ने छ होइन। सब दमक जाने तयारीमा, छोरीको घरमा सब। यहाँ गाडी रेडी छ। कहाँ अरे?
दमक।
आज सबको मुखमा दमक छ। दमक चाहिँ स्पेसली के छ? कहाँ जाने हो?
दमक।
सब दमक छ। साथीहरू हेर्दै गर्नुहोस् ल, दमक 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 सबको हल्ला छ। अब हामी यहाँबाट थोरै 6 किलोमिटरमै पुग्दैछौँ दमक, हेर्न सक्नुहुनेछ। दमकमा के रहेछ त आज स्पेसली? सबको मुखमा दमक दमक दमक। अब यो बाटो हुँदै हामी अगाडि निक्लिँदैछौँ। छेउ रहेछ यी नगरपालिका, ठक्क बाटो पनि भेटिहालिन्छ। एसियन हाईवे बन्दैछ अलिकति, हामी एसियन हाईवे हुँदै ल मोरङबाट झापा हामी जाँदैछौँ। ल मोरङ जिल्लाबाट झापा जिल्ला प्रवेश गर्दैछौँ। तयारी छ यहाँ। हामी हाइवेमा आइसकेको छौँ है। अब हेर्नु होला एसियन हाईवे कत्रो बन्दैछ त, नजिकै छ हाम्रो हाइवे, थोरै हो 6 किलोमिटरमै। अब यहाँ हामी लास्ट मोरङको लास्ट सिमाना भन्छ यो ठाउँको नाम चाहिँ आइतबारे। अब लास्ट उर्लाबारी चोक, त्यहाँदेखि लाग्छ झापा। पेट्रोल पम्प यहीँ नजिकै। के के छ त हाम्रो उर्लाबारीमा भन्दाखेरि हाइवे छेउमा हेर्नुहोस् त, ग्यारेजहरू, स्कुल कलेजहरू, हाइवेहरू पुरै बनिरहेको छ। यो चाहिँ एसियन हाईवे हेर्नुहोस् ल, नयाँ अपडेट चाहिँ अहिले यति बन्दैछ। अब बिस्तारै बिस्तारै तपाईँले भ्लगमा जोडिराख्नु। मोहिनी भ्लगमा हामी कतिसम्म हाइवे बनाएर के के बन्दैछ त्यो पनि निरन्तर हामी जानकारी दिइराख्नेछौँ। यो बर्गर हाउस अनि यो चाहिँ अरनिको हस्पिटल यो नजिकै छ है हाम्रो हस्पिटल। यहाँ बिमा कार्ड पनि चल्छ है, यहाँनिर चाहिँ हाम्रो बिमा कार्ड पनि चल्ने आनन्दले। यहाँ चाहिँ अब हामी उर्लाबारी चोक पुग्न लागेको छौँ है। यहाँ काँकरभिट्टा यहाँबाट 55 किलोमिटर, बिर्तामोड 40 किलोमिटर यो बोर्डले भन्दैछ। यो साइडमा चाहिँ एकदम तपाईँको सेकुवा स्पेसल, यतापट्टि खसीको सेकुवा पाउँछ भने यतापट्टि चाहिँ बङ्गुरको स्पेसल सेकुवा लाइन हेर्नुहोस् त, त्यो सेकुवा हाइवेको तीव्र गतिले बनिराखेको छ। अनि काठमाडौँको नाइटहरू लाग्यो। ए अब झापाबाट मोरङ देखिसक्यो यिनीहरू। उर्लाबारी चोक, अब त्यसैमा बिजी चोक आइसक्यो। अब उर्लाबारी यो चाहिँ तपाईँको उर्लाबारी चोक। साथीहरू, अब यो चाहिँ हाम्रो उर्लाबारी चोक रहेको छ। यो चाहिँ लास्ट सिमाना, यहाँदेखि उता चाहिँ तपाईँको झापा पनि रहन्छ, मोरङको लास्ट सिमाना। यो रिङ रोड हुँदै विराटनगर जाने बाटो छ भने उत्तरपट्टि तपाईँको सोसियल मिडियामा भाइरल भएको स्थान रमितेको मिक्लाजुङ भन्ने जान्छ भने कुइनीटार खुडी पनि जान्छ। यो चोक राउन्ड गोलो चोक, यो पूर्व यो उत्तर दक्षिण चाहिँ दुई स्थान जोड्ने बाटो हो। थोरै अगाडि अब तपाईँको छोइहाल्यो है झापा जिल्ला। बाटो चाहिँ विशाल बन्दैछ है। यो क्यामेरा समाउनेको नाम पनि विशालै हो होइन। विशाल भनेको ठुलो एसियन हाईवे निर्माण भइरहेको छ। साथीहरू, अब यहाँनिर एउटा मावा पुल भनेर देखिएको छ होइन। योबाट चाहिँ ठ्याक्कै तपाईँको मोरङ लास्ट, उता झापाको क्षेत्र नम्बर 5 हामी प्रवेश गरेको छौँ। नजिकै छौँ हामी मोरङ र झापा क्षेत्र नम्बर 5। यति भएर बालेनको एकदम प्रतिस्पर्धा हुन आँटेको स्थान पनि हो। अब यो सुरु भइरहेछ झापा। झापा लाग्यो, झापाको दमकै हो स्पेसल हामी जाने अहिले। अलिक चर्चामा रहेको छ दमक बजार।
भन्छ यता सुदूरपश्चिम उता भने पूर्व चाहिँ यता छ। अब हामी पुग्न आँटेको छैन। अन्त स्पोट किन दमक दमक दमक, सबैलाई चासोको विषय दमक, क्षेत्र नम्बर झापा दमक र हामी जाने पनि दमक, सबको मुखमा दमक छ। आज निरन्तर हामी सरेर गइरहेको छौँ। ल साथीहरू, दमक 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 पुग्न आँट्यो दमक दमक बजार। ए भाटभटेनी लाइटिङ मात्रै छ, जेनजी आन्दोलनमा गयो भाटभटेनी, यस्तो देखिरहेको छ साथीहरू यो भाटभटेनी। अब यहाँ चाहिँ एउटा के छ भने दमकमा विशेष चाहिँ ओभरफ्लाइ सिस्टमको यहाँनिर रोड बन्दैछ, यो देख्न सक्नुहुन्छ नि यहाँ माथि। यहाँबाट चाहिँ पर गोलो रामलिङदेखि उतासम्म माथि माथि गाडी कुद्छ, मुनि पनि कुद्छ, यो पुरै छ। यहाँबाट कति हाइट छ हेर्नु त माथि, अर्को झन् कत्रो छ वहाँ। बाफ्रे साथीहरू हेर्दै गर्नुहोस् है, एसियन हाईवे कति निर्माण भइसकेको छ र यो तुरन्त निरन्तर हामी जानकारी दिँदै गर्दैछौँ यहाँको बन्ने गरेको एसियन हाईवेको। यो झन् कत्रो हाइट छ आमा, ऊ माथिबाट गाडी कुद्छ, त्यो माथिबाट कुद्छ है गाडी चाहिँ, माथिबाट गाडी कुद्छ। अनि यहाँबाट चाहिँ योबाट चाहिँ गाडी बाइपास हुने यो बाटोलाई गरेर यी साथीहरू यहाँबाट चाहिँ क्रसिङ हो, यी यता भोलि पर्सि क्रसिङ हुनेछ यहाँ बाटो यसरी यस्तो छ बाटो झिझियाक छ, धेरै बनिसकेको छ एसियन हाईवे, बजार एरियाको काम चलिरहेको छ। तेल लाउँछौँ, अघि तेल पाइएन, यहाँ जाने हो। अनि यहाँ गएर चाहिँ हामी तेल लगाउने छौँ। यो नेपाल आयल निगम पाथिभरा ट्रेडर्समा गएर तेल लगाइनेछ। पाथिभरा आयल सेन्टर। अब यहाँ फ्युल भर्दैछौँ हामी होइन, यहाँ सधैँ आइराख्ने। ल यहाँ देख्नु पनि यो मोहिनी भ्लगलाई पनि सब्सक्राइब गरेर जोडिनु होला। हामी यस्तै यस्तै यात्राको जानकारीमूलक भिडियो लिएर आउनेछौँ। एकदम शुद्धता तेल। पूर्व पश्चिमको यात्रा गर्दाखेरि फर्स्ट चियाबारी चिया बगान कट्ने बित्तिकै आउने चाहिँ पाथिभरा आयल सेन्टर। किन लोकेसन कहाँ हो यो? दमक। के भन्छ यो ठाउँ?
शान्ति मार्ग।
शान्ति मार्गमा रहेको छ यो चाहिँ पाथिभरा आयल सेन्टर। हेर्नु होला यहाँ दाइहरूले ग्याम ग्यामी पैसा दिनु हो, उल्टै तेल पनि हाल्यो, पैसा पनि पाइयो कि राम्रै छ जस्तो छ आज।
होइन, यो त राम्रो पम्प हो नि।
व्हाइट स्पेसल। कति बजेसम्म खुल्छ दाइ यो? बिहान कति बजे? बिहान 5देखि बेलुका 8 है। आम्दा खरखरे आम्दा पनि भन्छ। दिदीको घर चाहिँ हाम्रो यहाँबाट माथि छ। अब यहाँबाट हामी 1 किलोमिटर गएपछि दिदीकोमा पुग्नेछौँ। र आज स्पेसली के छ त त्यहाँ भन्ने कुरा हामी पनि अन्यल छौँ होइन, जाँदैछौँ। भ्लग जोडिराख्नु होला, यस्तै यस्तै जानकारीमूलक भिडियो लिएर सधैँ उपस्थित रहनेछौँ। निरन्तर देश विदेशमा हुने आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले मोहिनी भ्लग सब्सक्राइब गरेर हामीसँग जोडेर यस्तै यस्तै यात्राको जानकारीमूलक भिडियो हेर्न सक्नुहुनेछ। हामी जस्तोको त्यस्तै भिडियो ल्याउनेछौँ। यो भिडियोमा हजुरको गाउँघर पनि परेको होला, सायद हजुरको घरहरू पनि देखिरहेको हुनसक्छ है साथीहरू। फाइनल चाहिँ आइसकेको छौँ होइन। अब यहाँ चाहिँ के गर्नुहुँदैछ हामी दिदी चाहिँ पर्खेर बसिराख्नु भएको होला, बिनाजु खेतमै हुनुहुन्छ। हेलो, ए हेलो दिदी, भिडियोमा गर्नुहोस् त। मेरो सानो दिदी सानो ज्यान भएको मान्छे हेर्नु ल, आज हामी यसो झापा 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 भन्थ्यौँ नि, दिदीकोमै आएको हो क्या। अब झापामा आएपछि अहिले एकदम प्रख्यात छ कि छैन भन्नु त, झापा जिल्लाको क्षेत्र नम्बर 5 यानि दमकमा छौँ हामी अहिले। दमकमा दिदी योपालि बालेन र केपीको एकदम भिडन्त भएको ठाउँ है साथीहरू यहाँ हो। अब अरू नर्सरी त पर देखाएको छु होइन, त्यहाँ बोर्ड पनि छ, नम्बरसँग राख्ने छु डिप्रेसनमा तपाईँले आएर। यति झापा क्षेत्र नम्बर 5 भरि हुनुहुन्छ भने चाहिँ एकदम सिजनको फुल र विभिन्न जातका बिरुवाहरू पाउने स्थान होइन दिदी? प्रोपाइटर बा राधा नर्सरी मुस्कान हेर्नु न, अब के भन्नु अब होइन। त्यहाँ समयमै राति आइपुग्यो, के गर्नु होइन। फुल त कस्तो राम्रो राम्रो छ नि यही। ए आ रोज लाली गुराँस यो साइडमा हेर्नु ल, राधा नर्सरी, यसको नम्बर राखिदिएको हुन्छ तपाईँलाई। झापा जिल्ला क्षेत्र नम्बर 5 यानि अहिले चर्चामा रहेको स्थानमा चाहिँ हेर्नुहोस् त यस्तो फुलको बिरुवा यहाँ।
ठिकै ठिकै हाल, धेर बिग्रिन्छ फेरि। एउटा मात्र हाल।
साथी धेरै छ यहाँ ठुलो, अहिले राति भयो कि उज्यालोमा म यहाँ अरू केही राख्नेछु। फेरि झापामै आइपुगेको छौँ हामी पुनः दिदीकोमा। अब यहाँ सामान के छ होइन, अब यहाँ बन्दैछ स्पेसली। यहाँ चाहिँ खाना आइसकेको छ। झापा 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 भनेको थियो खाना होइन, के भइरहेछ, कुकरका कुकर लडाइरहेका छन्। यी दिदीले बनाएको। दिदी के छ स्पेसली आज बनेको यो भनिदिनु त दिदी।
घाँसको मासु।
खोइ हाँसेको छैन त कोही पनि।
मटन बनेको छ।
अब यो मटन पनि ला, मटन कसको लागि?
मेरो लागि।
औ
मटन।
साथीहरू, यो छ है यहाँ चाहिँ, हेर्नुहोस् त है, झर्र टक्क हाँसको मासु चाहिँ भएको रहेछ क्या झापा। के हो अनि केसँग बजाउँदैछौ तिमीले चाहिँ खाना?
मटन।
चिकन कहिलेदेखि खान थाल्यौ तिमीले?
मटन।
राम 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 राम।
बनाएको मिठो रहेछ।
अब चाहिँ हामी यो दमकबाट फेरि अब पुनः उर्लाबारीतिर जाँदैछौँ भने अहिले यो नयाँ रोडको ठाउँ एरिया हो होइन, यो हेर्न सक्नुहुनेछ सरसँगले। पछि एउटा हाम्रो यो सदस्य थपिएको छ यहाँ चाहिँ होइन। यहाँ आजदेखि चाहिँ नाम उसको हामीले लक्की जुराएको छौँ। हेलो लक्की, लक्की हाई। ल आजदेखि चाहिँ हाम्रो घरको एउटा सदस्य थपिएको है यो। ल लक्की, नौलो फिल भइरहेको छ यसलाई।
भोलि खानु।
नाम के हो यसको?
लक्की।
आजदेखि लक्कीको इन्ट्री भइरहेछ दाल निवासमा। मिश्र माने लक्की, लक्की यता, ए लक्की, लक्की, तेरो नाम लक्की हो आजदेखि, मेरो लक्की हो त, बुझिस्? र यो चाहिँ उर्लाबारी क्षेत्रमा चाहिँ नयाँ सुरु भएको छ आजदेखि ग्रेडर चलेर। साथीहरू खुसीले हेरिराखेको छन्। एसियन हाईवे चाहिँ तीव्र गतिमा बनिरहेको छ। मालदाले क्या हेरिराख्नु भएको छ? अब चाहिँ हाइवेमा गाडी कुदाउन पाइयो भनेर क्या खुसी भइराख्नु भएको छ मालदा हेर्नु। साथीहरू, यो चाहिँ ट्याक्सी स्ट्यान्डको छेउमा चाहिँ आज ग्रेडर चलेकोमा चाहिँ साथीहरू भेट्छ। बन्दैछ एसियन हाईवे। यो चाहिँ सुरु भएको छ उर्लाबारी चोक, मोरङको लास्ट सिमाना उर्लाबारीमा। साथीहरू कस्तो मजाले खुसी भएर होइन, सब चालकहरू चाहिँ एसियन हाईवेमा गाडी कुदाउन पाइयो भनेर लाइन लागेर पुरै हेरिराख्नु भएको छ। दाइहरू आफ्नो ड्युटी गरिराख्नु भएको छ। यहाँ हेर्नु त ल, कस्तो मजाले यो बनिरहेको छ, यस्तो छ उर्लाबारी चोक। यहाँ साउदीमा चलाउने पनि भेटेको छ होइन। शुभ नाम चाहिँ?
गणेश प्रसाद सिटौला।
यस्तो ग्रेडर त साउदीमा कुदाएर आउनुभएको। अहिले चाहिँ के चलाउनु हुँदैछ?
अहिले त अब आफ्नै गाडी हो।
आफ्नै निजी गाडी सञ्चालनमा छ। यो सबैको नयाँ नौलो खुसीले हामी चालक मित्रलाई चाहिँ हाइवे बनेको खुसी छ नि त, त्यो भएर। ओ साथीहरू ल हेर्नुहोस् त, यो ग्रेडरको काम चाहिँ के हुन्छ भने एकै ब्यालेन्समा होइन, उहाँले कस्तरी सुत्तामा नालाको उयोबाट आइरहेको छ। एकदम यो ग्रेडरको चाहिँ सुत्ता हुन्छ यसको। लु स्टिङ पनि फोल्डिङ हुँदो रहेछ है साथीहरू। यहाँ त नजिकबाट हेर्नुहोस् त साथी, यसको स्टिङ त उता पो गयो त हौ। यत्रो ढुङ्गाले यत्रो ग्रेडरलाई रोकिदियो क्या यहाँ। भनेपछि कस्तो रहेछ यो ढुङ्गाको पावर हेर्नु त, यहाँ नहटाइकन ब्यालेन्सै नआउने भयो कि योबाट। भन्दै गरेको एसियन हाईवे सबजना चालक खुसीमा गाडी हाइवेमा कुदाउन पाइयो भनेर पुरै छ नि हौ यहाँ। चक्का कत्रो छ हौ यसको त। अब हामीले हिजो ल्याएको लक्कीलाई चाहिँ अब हस्पिटल लाँदैछौँ कि, यसको अब एउटा सुई हान्ने, रेबिजको सुई। यता हेर्न है, यहाँ हेर्न भिडियोमा। लक्कीलाई अब हस्पिटल लिएर जाने। हेर्नुहोस् है साथीहरू, यहाँ नजिकै छ हस्पिटल चाहिँ। लक्की यता हेर्न, बोल्न बोल होइन हौ लक्की, छक्क परेस् त। लु यहाँ डक्टर साहबले आज तेरो चेक हुँदैछ। यहाँ हेर्न, यहाँ हेर्न, यहाँ हाम्रो उर्लाबारी 4 स्थित पशु शाखामा ल्याएर आज यसको सुई लगाउँदैछौँ पहिलो। तेरो आजको भिडियो कस्तो लाग्यो त? हामीले मोरङको उर्लाबारीबाट दमकसम्म जाँदाखेरि एउटा लक्कीलाई पनि भेटेको थियौँ होइन। अब यो लक्की चाहिँ हाम्रो नयाँ सदस्य घरको भएको थियो नि। साथीहरू, यस्तै यस्तै यात्राको जानकारीमूलक भिडियो लिएर म सधैँ उपस्थित रहनेछु। हाम्रो घरको सदस्य लक्कीलाई पनि भेटेर हामीले लिएर आएको छौँ र उर्लाबारीबाट दमकसम्म बन्दै गरेको एसियन हाईवे र सम्पूर्ण जानकारी दिने गरेको छु। देश विदेशमा हुने आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले मोहिनी भ्लग सब्सक्राइब गरेर मसँग जोडेर यस्तै यस्तै यात्राको जानकारीमूलक भिडियोहरू हेर्न सक्नुहुन्छ भन्दै आजको भिडियोलाई पनि म यहीँ अन्त्य गर्दैछु। हस्त धन्यवाद, बाई बाई।